मुस्कुराएको त्यो मुहार यही त हो नि जीवनको श्रेष्ठ अभिनय। पोखरा थिएटरद्वारा आयोजना गरिएको गण्डकी प्रदेश स्तरीय तेस्रो नाटक महोत्सव कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सञ्चालकज्यूहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र विभिन्न विद्यालयबाट पाल्नुहुने गुरुवर्ग, नाटकीय कलाकारहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण दर्शकहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनकि गण्डकी प्रदेशका धेरै विद्यालयहरूमध्ये अत्यन्त गहकिलो शीर्षक जिम्मेवारी शीर्षकको नाटक छनौट गरी आज यहाँसम्म आएर प्रस्तुत गर्ने मौका दिनुभएकोमा म र मेरो विद्यालय परिवारको तर्फबाट फेरि पनि सबैलाई हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। मानिस समाजमा रहन्छ र मानिस समाजमा रहिसकेपछि त्यहाँ राम्रा र नराम्रा क्रियाकलाप त भइहाल्छन् र तिनै क्रियाकलापलाई नाटकीय माध्यमबाट प्रस्तुत गर्ने मौका दिनुभएकोमा यस कार्यक्रमका आयोजक टिम, सम्पूर्ण आयोजक टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। नाटकको शीर्षक रहेको छ जिम्मेवारी। अब हामीले हाम्रो नाटक सुरु गर्न चाहन्छौँ। बालबालिकाको प्रथम शिक्षालयको रूपमा तिनीहरूको घरलाई लिइन्छ र प्रथम शिक्षकको रूपमा आमालाई लिने गरिन्छ। एउटा बालक जन्मेपछि त्यसको चौतर्फी विकासको लागि अभिभावकको भूमिका र अभिभावकीय उत्तरदायित्व महत्त्वपूर्ण हुन्छ। त्यसैले यस दृश्यमा बालबालिकाको पारिवारिक अवस्थाको चित्रण गरिएको छ। अब हेरौँ है त दृश्य नम्बर 1 घर।
सानो सानो घर मेरो खरको, तिमी सेवा मेरो त छरको।
ए, आइपुग्नु भयो?
जति खेती गरे नि वर्षभरि खान पुग्दैन। ए बुढी, पानी लिएर आइज त, जा थाम। छिटो लिन भनेको।
ए, रोक्नु न हौ, कति कराएको। ल म पनि आउँछु भनिरहेको थिएँ, आइपुग्नु भएछ। बरु खेत पो कति गर्नुभयो?
अझ एक बिहान बाँकी छ। तँसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्नुहोस् न।
अब हेर्न, छोराछोरी पनि हुर्किसके, बुवाआमा पनि बुढा भइसके। बुवाको पनि दबाई खर्च गर्न मलाई निकै गाह्रो भएको छ। खेती किसानी गरेर घर व्यवहार चलाउँ भने पनि न त हामीसँग प्रशस्त नै जग्गा छ। त्यसैले म त सहर जाउँ भने पनि विदेशतिर पो जाने सोच गराए बुढी।
होइन हो, एक्कासी के कुरा गर्नुहुन्छ? बुवा आमासँग सरसल्लाह नलिई एक्कासी विदेशै जाने निर्णय गराइसक्नु भएछ।
तिमीले पिर मान्छौ भनेर मात्रै हो क्या लाटी, बरु बुढा भएका बुवा आमालाई कसरी सम्झाउँ?
खै आमाको बानी कस्तो छ हजुरलाई थाहा नै छ। पहिला बुवा आमासँग सरसल्लाह गर्नुहोस् न, अनि उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार जाम्ला नि त।
ठिक छ, बुवा आमालाई म जसो तसो गरेर सम्झाउँला, बरु पैसाको पो के कता गर्ने हो खै?
खै कहाँबाट पो पैसा जोड्ने हो? पहिला बुवा आमासँग सरसल्लाह गर्नुहोस्, त्यसपछि पैसा त जहाँबाट भए नि जोडौँला नि।
ठिक छ, म बुवा आमासँग कुरा गर्छु, तिमी खाजा बनाउँदै गर है, अनि आमालाई पठाइदेऊ त जाऊ।
ए हुन्छ।
आमा, ए आमा, बाहिर आउनुहोस् त आमा।
हजुर बाबु।
ए आमा, बाती पनि कति काट्नुहुन्छ हो, यो दुःखले नै कहिल्यै साथ छोड्ने भएन भन्यो।
हो त नि बाबु हेर।
आमा, तपाईँसँग एउटा सल्लाह गरौँ भनेर आएको आमा।
के कस्तो सल्लाह बाबु?
अब हेर्नुहोस् न आमा, छोराछोरी पनि हुर्किसके, बुवा पनि बुढा भइसक्नुभयो। बुवाको त म एक्लो छोरो थिएँ, जनतन मलाई पाल्नुभयो, पढाउनु भयो। मेरो त छोराछोरी छन्, बुढी छे, तपाईँहरू हुनुहुन्छ, त्यसै बुवा बिरामी। अनि बुवाको खर्च, दबाई खर्च उठाउन मलाई निकै गाह्रो भएको छ। सहरतिर जाउँ भने इलम पेसा छैन, न त कुनै सिप जानेको छु, त्यसैले सहर विदेशतिर पो जाने सोच गराउँदैछु आमा।
के भन्छौ हो बाबु, एक्कासी विदेश जाने पो कुरा गर्छौ? बुवाले पनि तिम्रो यस्तो किन सोचे जस्तो भएर बोलाउनु भयो। हुन पनि म एक्लो छोरो पो भएको कारणले सबै जिम्मेवारी तिमीमाथि नै आयो थपियो। खै म त के भन्नु र, हामीभन्दा जान्ने तिमी नै छौ, तिमीलाई जे ठिक लाग्छ त्यही गर नि त।
हुनु त हो आमा, बरु बुवा पो कता जानुभयो खै?
बुवा यसो बारीतिर गएर आउँछु भन्दै हुनुहुन्छ होला, परे।
ए, बारीतिर पो जानुभएको?
ऊ आउनु।
ए बुवा कता गएर आउनुभयो बुवा?
अलि गाउँतिर गएर आएको।
बस्नुहोस् न। ए बुवा, घर सल्लाह गर्दै थिएँ, आउनुभयो।
भन न बाबु।
ए बुवा, एकछिन बस्दै गर्नुहोस् है, मेरो फोन आयो, म कुरा गर्दै आउँछु है।
छोरा विदेश जाने भन्छौ, के यस्तो सल्लाह गर्न पो आएको छोरी?
अब उसको पनि कर्तव्य छ, आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। उसलाई विदेश जानु छ भने अब जान दिनु ल्याइदिएर आऊ।
लौ नानी।
1, 2, 3। ए भाइ, तँ पनि खेल्न आइज न।
नो।
ए ल।
ला।
अब बुढेसकाल लागिसक्यो, आँखा पनि कमजोर भइसके।
40 50।
किन झ्याल्टी खेलिस् हँ?
तँ झ्यालेन्डी खेले, तँ झ्यालेन्डी खेलिस्, तैँले सधैँ चर्चिस्।
तैँले खेलिस्। आमा, ए आमा,
आमा, ए आमा,
होइन हो, किन कराएको?
सधैँ यो झ्यालेन्डी खेल्छ, हेर्नु न।
यसले सधैँ यस्तै गर्छ आमा। तिमीहरू पनि त ठुलो कि त ठुलो भाइ भएपछि
अब छोरो विदेश जाने भयो, काठमाडौँतिरबाटै होला।
त घरको ठुलो भएपछि भाइले जे गरे पनि सहनुपर्छ। त पढ्न जा भित्र, त भाँडा माझ्नु जा।
अब 21 गते आइतबार राम्रो छ, त्यहीँतिर मेसो मिलाइदिने हो कि?
त्यही गर।
अब जाउँ न त, यहाँ जाडो भयो, भित्रै गएर बसौँ।
हजुर थाकेर आउनुभयो होला, म खाजा
भएका ती बुबा आमा, हुर्किँदै गरेका ती छोराछोरी र भर्खरकी श्रीमतीलाई छोडेर विदेश जाने रहर त कसको नै हुन्छ। एकातिर त्यो देशको रोजगारको अभाव त अर्कोतिर त्यो घरको आर्थिक अवस्था र कमजोरी। त्यसैले भनिन्छ नि, नेपाल एक यस्तो देश हो जहाँ 12-13 वर्ष पढेर पाएको सर्टिफिकेटले होइन महोदय, त्यहाँको नागरिकलाई 12-13 पान्नाको त्यो पासपोर्टले तिनीहरूको मुहारमा खुसी ल्याउँछ र घरमा आर्थिक अवस्थाको सुधार गर्छ। उनी पनि घरमा आर्थिक अवस्थाको सुधार गर्न र घरमा परिवारको मुहारमा खुसी ल्याउनको लागि विदेश हिँड्छन्। अब हेरौँ त्यहाँको बिदाईको क्षण।
यो गाउँघरको कामले पनि कहिल्यै उछल्न पाइने
बुवामा बाहिर आउनुहोस् त।
होइन हो। झोला झोला भिरेर आउनुभएछ।
मेरो भिसा लाग्यो बुढी, म अब जान लाग्यो।
ए
बुवामा आशीर्वाद दिनुहोस्, म जान लागेँ।
नातिनी, नातिनी, बिदाको सामान ल्याउ त, बुवा जान ढिलो भइसक्यो।
हजुर आमा आएँ म। नानी छोरो त म बुवाको ब्याग।
ल बाबु, अब विदेश नै जानु भइसकेछस्, आफ्नो कर्तव्य राम्रोसँग पुरा गरिस्। अब आफ्नो परिवारको जिम्मेवारी पनि तेरै हातमा छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु र हाम्रो परिवारको पनि धेरै चिन्ता नलिनु।
बुवा तपाईँले मलाई छोडेर जाने हो कि मेरो कान्छीहरू?
छोरा, राम्रोसँग जानु। आफ्नो बुवालाई भेट्नु तिमीहरू सँगै बुढाको भेट्ने भन्छ है। बुढेसकालको सहारा तिम्रो हातमा
ल बुवा आमा राम्रोसँग बस्नु होला। तपाईँहरूलाई छोराछोरीलाई बुढीलाई छोडेर जाने मनको मेरो नि काम थिएन बुवा आमा। छोराछोरीको भविष्यको लागि एउटा पक्की घर खडा गर्नुहोला भनेर अहिले जाँदैछु। बाबु नानी,
बाबा,
मम्मीलाई पनि नरोगी राम्रोसँग रहु बाबु नानी।
नजानु न बाबा हामीलाई छोडेर।
किन यति चाँडै जाँदै हुनुहुन्छ?
त्यसो नभन न बाबु नानी, तिमीहरूकै भविष्यको लागि अहिले म जाँदैछु बाबु नानीहरू। बुवालाई समय समयमा औषधि खुवाइदिनु होला, आमालाई राम्रो स्वभावले बोल्नु होला। प्यारी नरोइकन बस्यो है।
राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु, अरू त केही नै
छिट्टै आउनु है बाबा।
पर्दैन न प्यारी, पर्दैन। बुवा आमाको राम्रोसँग ख्याल राख्नु है।
बाबा आफ्नो ख्याल गर्नु है विदेशमा।
हस् छोरी।
नरौ बाबु, नरौ नानी, तिम्रो बुवा छिटै फर्केर आउनुहुन्छ। भित्र हिँड,
मा श्रीमान र श्रीमतीको कुराकानी हुन्छ। अब हेरौँ त्यो फोनको कुराकानी।
बुढा के पो गर्नु? हेलो,
हेलो कान्छी,
कस्तो छ तपाईँलाई?
मलाई सन्चो छ कान्छी, तिमीलाई कस्तो छ?
मलाई पनि सन्चै छ।
छोराछोरी के गर्दा छन् खै, सन्चै होला नि बाबु नानी त?
अँ, बाबु नानी पनि सन्चै छन्।
अनि आमा बाबु बुवा आमा कता जानुभयो, सन्चै हुनुहुन्छ होला नि?
अँ, सन्चै होला नि, के हुनु हो, जति बेला पनि बाजेको बाजे, सानो सानो कुरामा पनि किचकिच गर्नुहुन्छ। छोराछोरी पनि बिग्रिसके, बरु सहरतिर लगेर बोर्डिङतिर हाल्न ठिक हुन्थ्यो कि।
त्यसो नभन न प्यारी, बुवा आमा बुढा भइसके, तिमी र म बाहेक अरूले को छ र उहाँको ख्याल गर्नका लागि? तिमीले त्यसो भन्छौ भने त बुवा आमाको ख्याल कसले गर्छ भन त?
ह्या तिमी पनि त्यही बाबुआमाको मात्र पिर गर। आफ्ना छोराछोरी बिग्रिसके, अरूका छोराछोरी खरर इङ्ग्लिस बोल्छन्, खै आफ्नालाई त एबिसिडी पनि आउँदैन।
ठिक छ नि त, मैले केही पैसा पठाइदिएको छु, तिमीलाई जे सही लाग्छ त्यही गर है।
म त सहरतिर जाने नै निर्णय गराइसकेँ, बरु जति चाँडो सक्दो म त्यति सहरतिर लाग्छु।
हुन्छ सानो।
बाबु, नानी,
श्रीमानले श्रीमतीको लागि पैसा पठाउँछन् र उनीहरू सहर बजारको अलि नाम चलेको विद्यालयमा छोराछोरीको भर्नाको लागि लैजान्छन् र हेरौँ अब त्यहाँ सहरमा गएपछि त्यहाँको दृश्य।
बाहिर आउनु त एकछिन।
किन बोलायो बुहारी?
हजुरको छोराले विदेशबाट केही पैसा पठाइदिनु भएको थियो। नानी बाबुलाई बजारको राम्रो स्कुलमा लगेर भर्ना गर्दै भन्नुभएको छ। म त अब सहरतिर लागेँ।
के भन्छौ हो बुहारी एक्कासी? अब भएको एउटा छोरो पनि विदेशतिर गयो, तिमी पनि आफ्नो छोराछोरी बोकेर सहरतिर जान लाग्यौ। हामीसँग सरसल्लाह नगरी एकैचोटि जान आँटेको।
म हजुरहरूसँग सरसल्लाह गर्न आएको होइन, म भन्न मात्र आएको। ल आफ्नो ख्याल राख्नु।
ल तिमीहरू जाऊ।
हजुरबा, हजुर पनि हिँड्नु न हामीसँग।
हजुरआमा, तपाईँ पनि जानु न हामीसँग।
तिमीहरू जाँदै गर, हामी पछि आउँछौँ।
जाऊँ हजुरबा। ए हुन्न हजुरबा, जाऊँ जाऊँ।
नानी बाबु ढिलो भइसक्यो, छिटै।
ए मम्मी जाऊ न।
आउनु न हजुरआमा।
त बढ्दो नबोल है बाबु।
बुहारी, जति छोराछोरी भए पनि लास्टमा हामी एक्लै नै भइयो।
त्यही हो त, वास्तवमा सहारा भनेकै बुढाको लागि बुढी र बुढीको लागि छोरा हो।
त्यही रहेछ। मलाई त ती नाति नातिना पढे जस्तो छ नि ल अघि आएको।
अब खाने मुखलाई ढुङ्गाले छेक्दैन भन्छन्, हामीहरूले उनीहरूलाई जानभन्दा रोक्न पनि सकिँदैन। अब उनीहरूको खुसीको लागि नै गएका हुन्। बरु मलाई त कस्तो भोक लाग्यो, खाना खान जाऊँ न।
खै मलाई त केही खानै मन लागेको छैन। ती नाति नातिनाले केही खाओला। हजुरलाई भोक लाग्छ भने म पस्किदिन्छु नि त।
आज हामी स्कुल भर्ना गर्ने भन्नुभयो नि, यत्रो दिन भयो हामी गाउँबाट सहर आएको, भर्ना गर्ने होला नि।
त्यही त, भर्ना गर्न जाने भन्नुभएको थियो त, जाउँ न हामीसँग।
जाऊँ आउँ। मम्मी,
हजुर।
हामीलाई भर्ना गर्ने भन्नुभएको थियो, हजुरले बिर्सिनु भयो क्या?
ए म त भुसुक्कै बिर्सेको नि। ल एकछिन रोक है, म मेरो ब्याग लिएर आउँछु।
हुन्छ। ए, अब त हामी नयाँ स्कुल जाने भयो है।
दिदी। अब नयाँ नयाँ साथीहरू हुन्छन्, नयाँ लुगा लगाइन्छ, ड्रेस, अब नयाँ नयाँ कपी पाइन्छ, पढ्न पर्छ है दिदी।
मजा आउँछ।
ल नानी बाबु हिँड। नमस्कार म्याडम।
नमस्कार, बस्नुहोस्। हजुर, के कसो कामले आउनुभयो होला?
नानी बाबुको भर्ना गर्नु पर्यो भनेर आएको।
एकैछिन है। हजुर, बाबु नानीहरूको नाम चाहिँ के पर्यो?
नानीको नाम कविता शर्मा, बाबुको नाम चाहिँ कवि शर्मा।
कविता र हजुर कति कक्षामा होला?
नानी कक्षा 8मा अनि बाबु चाहिँ कक्षा 6मा।
हजुर, पहिला कुन विद्यालय पढेर आएको होला बाबु नानीहरूले?
त्यही गाउँको जनज्योति माविमा।
पहिला स्थान चाहिँ कति हासिल गर्थे यसो बुझ्न पाए हुन्थ्यो।
नानी बाबु दुवैको पढाइ राम्रो थियो, परीक्षामा पनि प्रथम द्वितीय भइरहेको थिए।
हस् त, अब हजुरको बाबु नानीहरू हाम्रो पनि जिम्मेवारी भए। हजुर निर्धक्क भएर जान सक्नुहुन्छ। बरु बाबु नानीहरूलाई विद्यालय चाहिँ कहिलेदेखि पठाउनुहुन्छ?
खै आज त कापी किताब पनि किनेको छैन, आज किनेर भोलिबाट पठाउँछु नि है म्याडम।
हुन्छ, भइहाल्छ नि।
ल।
प्रक्रिया सम्पन्न हुन्छ र उनीहरू घर फर्किन्छन्। भनिन्छ मानिस समय र भाग्य कति बेला परिवर्तन हुन्छ पत्तै पाइँदैन। यहाँ पनि यस्तै हुन्छ। श्रीमानले विदेशमा गएर मिहिनेत गरेर पैसा पठाउँछन् र यता श्रीमतीले फोनमा कुराकानी गरिसकेपछि सहर जाने निर्णय गर्छिन् र सहर जाने निर्णय गरेर उनीहरूको सहर जाने एक उद्देश्य भनेको नै छोराछोरीलाई राम्रो विद्यालयमा भर्ना गर्नु थियो। उनीहरूको भर्ना कार्य त सम्पन्न हुन्छ। अब उनीहरू सहर आएपछि उनीहरूलाई सहरिया परिवेशले छोइहाल्छ। अब हेरौँ उनीहरूलाई सहरिया परिवेशले छोएको त्यो दृश्य।
हान हान हान, पिकमा आइज त, पिकमा। ए सिरिमे रिमे। हान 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 त्यहाँ। दिदी, जाम, स्कुल जाने समय भएछ, जाम छिटो।
ओहो बेगरम, के छ तिमीहरूको हालखबर? अनि आजको प्लान के छ त? घुम्न जाने होइन त?
जाम।
जाम कि अब त टाइम भइसक्यो, छिटो स्कुल जाम।
ए, समय त भइसकेछ, ल जाउँ त।
जाने छिटो। मम्मी, हामीलाई खाली गराइदिनु, स्कुल जाने टाइम भइसकेछ।
धेरै टाइम भयो अब।
जाम।
ह्या, म भ्याउँदैन, पसलबाट ल केही किनेर लग।
ओ, पैसा पाइयो।
ओ, पैसा पाइयो, अब जाम स्कुल, पैसा पाइयो।
साँच्ची आज बहिनीसँग भेट्ने भनेको टाइम पनि भइसकेछ, अब जानु पर्यो। ओहो अनि आजको प्लान के छ त?
मेरो त त्यस्तो खास छैन। अनि आज त लगानी गर्ने होइन?
अँ, अफकोर्स गर्ने हो नि, हजुर यस्तो राम्रै भएर आउँछु।
अनि तिम्रो पानीको बिल जाँदैन?
होइन, लास्ट विक गरेको थिएँ, ड्यामेज भएछ। ओ my God, के हो तिमीले थ्रेडिङ नि गर्दैन कि क्या हो? छ्या तिमी त।
मैले लास्ट टाइम अनि तिम्रो हस्बेन्डले पैसा पठाउनु भयो?
अँ, अस्ति भर्खर 1 लाख पठाउनु भएको थियो। नेक्स्ट मन्थ चाहिँ आइफोन 13 पठाइदिने रे।
अनि मेरो हस्बेन्डले टार्गेट पठाउनु त।
ओ I C.
ल जाउँ त बस।
अँ, पार्टी गर्न जानु होला नि त।
कहाँ जानु लागेको तिमी?
हामी त स्कुल जान लागेको, तिमीहरू जाँदैनौ?
ए, स्कुलले जाने चिजहरू बरु जक्सनतिर जाउँ न। जाने हो तिमी?
ए ल जाउँ त।
को हो दिदी यिनीहरू?
यो मेरो साथी हो।
ए, जामिन स्कुल।
यो मेरो भाइ।
भाइ कहाँ जान्छ?
ए दिदी जाने
जक्सन जाने, जक्सन जाने भाइ, जक्सन जाने।
दिदी स्कुल जाने कि
केही हुँदैन, एक दिन त हो नि।
ल भाइ, लिएर आइज त, के गर्छ लिएर आइज। क्लास खेल्न आउँछ?
आउन दाइ।
आउँदैन? तिमी आउँछ?
आउँछ।
आज त नानी माथि भोलि स्कुल जाने भनेको टाइम नै भएछ, जानु।
ल तिम्रो के आउँछ?
के खेलेको दाइ? के हो दाइ?
ललिपप हो ललिपप।
ए तँलाई मम्मीलाई भनिदिन्छु, तैँले यस्तो खाने रहेछस्। अहिले घर गएर तँलाई मम्मीलाई भनिदिन्छु यस्तो खान्छस् तैँले।
ए भाइ खाना खा, ब्रान्डेड ललिपप हो क्या।
ए तँलाई मम्मीलाई भनिदिन्छु अहिले घर गएर।
खाना भाइ, सरुवाको ढोका यस्तरी खुल्छ थाहा छ।
मैले देख्नु भएन क्या यस्तो।
खाउ न खाऊ।
खान्न म मम्मीलाई भनिदिन्छु पक्कालाई।
भाइ कहाँ किन आने?
खान्न म जान्छु घर बरु, तँलाई पक्कालाई भनिदिन्छु।
ए भाइ कहाँ घर जान लागेको, बस न, खाउ न खाउ।
दादा समयसित खानु पऱ्यो नि त।
ए कहाँ यस्तो हुन्छ? मेरो बाबाले बुबाले भन्नु थियो गाउँबाट यहाँ आउँदा यस्तो खानु चाहिँ राम्रो होइन रे, तिमीले बरु नखाऊ, यस्तो खान हुन्न तिमीहरूले पनि।
ए, के हुँदैन भाइ,
म त गएको तँलाई भनिदिन्छु।
खाउ न खाउ भाइ, बस न बस, साँच्ची नखाने हो।
ए खान्न म,
दुई दिन तिन दिनदेखि कहाँ खान्न भनेर बसिरहेको छौ?
यस्तो खान हुन्न, राम्रो हुन्न, तिमीले नखाऊ, पछि गएर तिमीलाई असर गर्छ।
खाना खायो भने ठिक हुन्छ क्या। खान
ए खान्न।
खान।
अहिले खाएर मैले लास्ट रुपियाँ वाचमा चाहिँ तैँले खा, बुझिस्?
ए कहाँ खान्न यस्तो, खान्न खान्न।
म त खाउने भाइ। कहाँ त्यो गिलास खाएको बोतलमै भएन। अब मेरो भाइले आफै खान्छ ठुलो भएर है भाइ।
तब।
के खुवाएको दाइ यस्तो?
यो भाइ, यो भिसी खाएको भाइ। तास भन भाइ, कहाँ यार यत्तिकै बस्छ यार।
यस्तो के डुलाएको दाइ यस्तो मेरो गाउँको घुमायो।
को नतिजा हेर्न जान्छु, हेरौँ अब त्यहाँ विद्यालयको त्यो दृश्य।
नमस्कार म्याडम।
हजुर, कविता कविताको अभिभावक हो र? हजुर, के कस्तो कामले आउनुभयो होला?
नानी बाबुको नतिजा हेरौँ भनेर आएको।
एकैछिन है। हजुर रामलाल दाइ, यता आउनुहोस् न। हजुर, कक्षामा गएर प्रकाश सरलाई बोलाएर आउनुहोस् न।
हुन्छ मिस। Excuse me Prakash sir.
हजुर दाइ, भन्नुहोस् न।
हजुरलाई प्रिन्सिपल म्याडमले बोलाउनु छ।
हस्, हजुर म्याम, भन्नुहोस् न, किन सम्झिनु भएको?
हजुर, कवि कविताको अभिभावक आउनु भएको छ, यसो नतिजा देखाइदिनुहोस् न भनेर।
हस्, म कुरा गर्छु।
नमस्कार सर।
हजुर नमस्कार, भन्नुहोस् न के भन्नु?
नानी बाबुको नतिजा हेरौँ भनेर आएको।
ए, नानी बाबुको नाम चाहिँ के पर्यो होला नि?
नानीको नाम कविता शर्मा, बाबुको नाम चाहिँ कवि शर्मा।
हजुर हजुर। हस्, म एकैछिनमा हेरेर भन्छु। तपाईँको त दुवै नानी बाबु फेल भएका छन् त।
होइन, के भन्नुहुन्छ, घरमा त राम्रोसँग पढ्छन्। मेरो नानी बाबुहरूले कक्षामा ध्यान दिएर पढ्दैनन् कि के हो सर?
कक्षामा पनि खासै ध्यान दिँदैनन्, विद्यालय पनि नियमित आउँदैनन्। आज त कक्षा कोठामा पनि देखेको थिइनँ, पठाउनु भएन कि क्या हो?
होइन, कस्तो कुरा गर्नुहुन्छ? बिहान म हातले 9 बजे खाना खुवाएर कपाल बाटेर स्कुल पठाएको। स्कुल पठाएपछि विद्यार्थीहरू हजुरहरूको जिम्मा हुन्छ। हजुरहरूले यस्तो लापरवाही गर्नु भएन नि त सर।
होइन, विद्यालयमा उपस्थित भए त हाम्रै जिम्मा हुन्छ, हामीले जिम्मेवारी निभाएका पनि छौँ। अनि उपस्थित नै नभएपछि हामीले तपाईँलाई फोन गरेका हुन्छौँ, अनि तपाईँको फोन नै रिसिभ हुँदैन त हामी के गर्नु?
अब मेरो फोन त नानी बाबुसँग हुन्छ धेरै जसो। जानी जानी उठाउँदैनन् कि झुक्केर उठाउँदैनन्, खै सर?
आजकलका प्राय अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई विद्यालयमा भर्ना गरेपछि र शिक्षकको भरमा छोडेपछि आफ्नो कर्तव्य पुरा भएको ठान्छन् अनि आफूले घरमा गर्नुपर्ने कर्तव्य निर्वाह पनि गर्दैनन्, जसका कारण हाम्रो समाजमा कैयौँ विद्यार्थीहरू खराब बाटोमा हिँडेको पनि हामीले उदाहरण देख्न सक्छौँ।
गाउँमा हुँदा त हजुर बुवा बुवा दिएर टेर्थे, मलाई त फिट्टिकै टेर्दैनन् हौ सर। बरु होम ट्युसनको व्यवस्था गराइदिनुहुन्थ्यो कि।
अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने म शिक्षकहरूसँग सल्लाह गरेर होम ट्युसनको व्यवस्था गरौँला।
हे भगवान्, नानी बाबु कता कता गएका होलान्, खोज्न जानुहुन्थ्यो कि सर?
बिहान विद्यालय पठाएको तपाईँले पठाएको नानी बाबु विद्यालय आएकै छैनन् भने बाटोबाटै अन्त गएको हुनुपर्छ। अब छिटै खोज्न जानुपर्छ। तपाईँ पनि हामीसँगै हिँड्नुहोस् त। रामलाल दाई, बिहान विद्यालय आएका दुईजना नानी बाबुहरू विद्यालयसम्म पुगेकै रहेनन्, खोज्न जानु पो पर्ने भयो। हिँड्नुहोस् त तपाईँ हामीसँगै। वास्तवमा कहाँ गए त नानी बाबुहरू?
अब भेटेलान् नि सर।
हेर त हरिबिजोग, के गरेको तिमीहरूले यस्तो?
हे भगवान्, के पो गरेका होलान्। नानी, के हो तेरो चाला? तँलाई मैले स्कुल पढाउनु पठाएको कि यस्तो गर्नु पठाएको हो?
यहाँ त गर्नुहोस्, यिनीहरूलाई विद्यालय लगेर जाउँ अनि वहीँ अफिसमा गएर सम्झाउँ। रामलाल दाई, लगेर हिँड्नुहोस् त यिनीहरूलाई। Excuse me ma'am. Ma'am, बिहान घरबाट विद्यालय आउन हिँडेका यी तीनजना नानी बाबुहरू विद्यालय नआएर अन्त्य गएर लागु पदार्थको सेवन गरेर बसिरहेका रहेछन्। हामीले त्यहाँबाट बल्ल बल्ल खोजेर सिधै यहाँ ल्याएर आएका छौँ। हाम्रै विद्यार्थीलाई त्यस्तो अवस्थामा देख्दा म त निकै लज्जित र छक्क परेँ। हाम्रो जस्तो यस्तो नाम चलेको र सहरको नमुना विद्यालयका विद्यार्थीहरू कसको सङ्गतमा लाएर यस्तो काम गरे त?
होइन, यी दुई बाबु नानीहरूको त यहाँ अभिभावक भइहाल्नुभयो। बरु यी बाबुको
नम्बर देऊ त, म फोन गरेर बोलाउँछु।
98 0 0।
कक्षा शिक्षा चलिरहेछ, नम्बर दे। नमस्कार। हजुर, अनुष्का आमा बोल्दै हुनुहुन्छ? हजुर, हामीले तपाईँको छोरालाई विद्यालय बाहिर अन्तै फेला पारेका छौँ। तपाईँ तुरुन्तै सम्पूर्ण काम छोडेर विद्यालय आउनुपर्ने भयो। हस्, छिट्टै आइहाल्नुहोस् है।
सर, के कसले कामले बोलाउनु भयो होला?
बिहान तपाईँले विद्यालय पठाएको छोरो विद्यालय नआएर अन्तै गएर लागु पदार्थ सेवन गरेको रहेछ। हामीले भेटेर सिधै यहाँ लिएर आएका छौँ।
बाबु, सरले के भन्दै हुनुहुन्थ्यो भनेको साँचो हो?
होइन।
झुट नबोलिकन भन त, तिमीले पनि खाए जस्तो छ त, आँखा हेर्दा त त्यस्तै छ।
होला।
होइन नानी बाबु, के हो तिमीहरूको चाला? नियमित विद्यालय पनि आउँदैनौ, न कक्षामा राम्रोसँग पढाइप्रति ध्यान दिन्छौ। कलम समाउने हातले चुरोट समाउँदा तिमीहरूलाई कति पनि लाज लागेन?
विद्यालय आउँदाखेरि प्रायः यिनले साथीहरूले खान कर लगाएका हुन्छन्।
कवि, तिम्रो दिदीले भनेको कुरा साँचो हो?
साँच्ची हो सर।
होइन, विद्यालयमा आएर पठन पाठन गर्नु कि चुरोट रक्सी गाँजा खाँदै बस्नु हो? तिमीहरूलाई कसले सिकाएको यी सबै?
प्रायः तिनले साथीहरूले हामीलाई खान कर लगाउँथे, नखाएपछि पिट्थे म्याम।
होइन, के हो के? विद्यालयमा के चल्दैछ? यही दृश्य देख्नलाई हो मैले विद्यालयको नाम यसरी अगाडि राखेको। होइन, तिमीहरू घरबाट विद्यालयमा पढ्न आउँछु भन्दै यी सेवन गर्दै बस्ने, के तिमीहरूलाई आफ्नो भविष्यको ख्याल छैन र? अभिभावकहरूको डर छैन? होइन म्याडम, के देख्दैछु हो म? हजुरको बाबु नानीहरू यी कुलतमा लागेको रे, विद्यालय पनि नियमित नआउने रे, हजुरलाई फोन गर्दा हजुरले फोन पनि नउठाउने। होइन, घरमा देखरेख गर्नुहुन्छ कि गर्नुहुन्न? यिनीहरूको जिम्मेवारी ल्याउनु पर्छ कि ल्याउनु पर्दैन? मलाई त शङ्का लाग्न थालिसक्यो।
म पनि घरको काममा व्यस्त हुन्छु धेरै जसो। मैले त घरमा गर्नुपर्ने जिम्मेवारी मैले पुरा गरेको छु। मैले मेरो नानी बाबुहरू विद्यालय हजुरको भरोसा पठाउँछु। मैले मात्र मेरो जिम्मेवारी पुरा गरेर भएन, हजुरहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। नानी बाबुहरूलाई सही र गलत बाटोमा भिन्नता देखाउनु पर्यो। मैले मात्र मेरो जिम्मेवारी पुरा गरेर कहाँ हुन्छ र? हजुरहरूले पनि कडा नियम चालु गर्नु पर्यो। अब बाबु नानीहरू स्कुलमा एब्सेन्ट छन्, हामीलाई फोन मात्र गरेर भएन। हजुरहरूलाई थाहा छ अहिले कति प्राविधिक समस्याहरू छन्। मलाई फोन नलागे मेरो घरमा आउनुहोस्, हजुरहरूले पनि कडा नियम लागू गर्न पर्यो नि त। यस्तो फोन मात्रै गरेर भएन। मेरो जिम्मेवारी मैले पुरा गरेको छु, हजुरहरूले पनि हजुरहरूको जिम्मेवारी पुरा गर्नुपर्छ।
होइन, हजुरले जिम्मेवारी पुरा गरेछु त भन्नुभयो, तर यो दृश्य हेरेर मैले यो कुरा भरोसा गर्न सक्दिनँ। होइन, यत्रा अनुशासित विद्यार्थीहरूको माझ कहाँ हामीले एक दुईवटा विद्यार्थीहरूलाई हेरेर भ्याउनु, अरू सबैले त हेर्नु पर्यो नि। आखिर एक दुई विद्यार्थीहरूले गर्दा सबै विद्यालयलाई डुब्न दिन त सक्दैन नि। आखिर म नरहे पनि यो संस्था नै रहनेछ। हामी भनेको त राष्ट्र सेवक हो। हाम्रो काम भनेको त यी बालबालिकाहरूलाई निर्देशन दिने पो, यिनीहरूलाई व्यवहारमा उतार्ने काम त यिनीहरू व्यक्ति व्यक्तिमै भर पर्छ नि। अनि घरमै जिम्मेवारी राम्ररी पुरा गरिएको छैन भने हामी शिक्षकहरूलाई आएर दोष दिएर के नै गर्नुहुन्छ र म्याडम?
हामी पढ्नमा पनि गल्ती नै भएको हो। अब हामी हाम्रो गल्तीको पश्चाताप गर्नेछौँ। हजुरहरूले पनि हजुरहरूको स्कुलको नियम अलिक कडा बनाउनु पर्नेछ। मेरो नानी बाबुहरूले पनि उनीहरूको गल्तीको पश्चाताप गर्नेछन्। हजुरहरूले पनि आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नुपर्नेछ र हामी सबैले पनि हाम्रो जिम्मेवारी राम्रोसँग पुरा गर्नेछौँ।
कक्षा शिक्षकको हैसियतले म पनि तपाईँलाई केही कुरा भन्न चाहन्छु। आफ्नो नानी बाबुको मूल पहिलो जिम्मेवारी अभिभावककै हुन्छ। विद्यार्थीहरूको पहिलो विद्यालय भनेको उनीहरूको घर नै हो र पहिलो शिक्षक भनेको आमा बुबा नै हुन्। विद्यार्थीहरूले विद्यालयमा भन्दा बढी समय घरमा नै बिताउँछन्। त्यसैले प्रत्येक अभिभावकले आफ्नो नानी बाबुहरूको हरेक क्रियाकलापमा निगरानी गर्नुपर्छ र उनीहरूलाई जति सक्दो धेरै समय प्रदान गर्नुपर्छ। त्यसो गर्दा उनीहरू कुलतबाट फस्नबाट पनि बच्न सक्छन्।
हो सर, अब हामीबाट गल्ती भयो। छोराछोरी स्कुल भइसकेपछि विद्यालय जाने समयमा हामीले खाना ध्यान पाएनौँ। घर बस्दा पनि गृह कार्य गरे नगरेको हेर्दा पनि हेरेनौँ। हाम्रो लापरवाहीले आज यो अवस्था आउला भन्ने हामीले सोच्न पनि सकेनौँ। अनि जतिको जिम्मेवारी हाम्रो हुन्छ त्यत्तिकै जिम्मेवारी हजुरको पनि हुन्छ। स्कुलमा अलिक स्ट्रिक्ट नियम बनाएर विद्यार्थीहरू आए आएन त्यो पनि हेर्न पर्यो। विद्यार्थी आए नआएको थाहा नभइकन कसरी हजुरले त्यसरी भन्न सक्नुहुन्छ र?
होइन, एउटा संस्थाको माध्यमले म यहाँहरूलाई एकपटकको लागि माफी
जिम्मेवारी सही ढङ्गले ननिभाउँदा समाजमा कस्तो ठुलो विकृति उत्पन्न भयो। विद्यार्थीहरूले सही ढङ्गले नपढ्ने र अभिभावकहरूले पनि आफ्नो विद्यार्थीहरूलाई स्याहार सुसार हेरचाह रेखदेख नगर्ने र शिक्षकहरूले पनि विद्यार्थीको लागि आफूले भित्रैबाट आफ्नो जिम्मेवारी निर्वाह नगरेका कारण समाजमा कत्रो ठुलो विकृति उत्पन्न भयो। हाम्रो यस नाटक जिम्मेवारी पनि यही समाजको अहिलेको समाजको वास्तविक समसामयिक घटनालाई चरित्र गरेको छ। जसरी यस अहिले हाम्रो समाजमा बढिरहेको बेरोजगारीका कारण कैयौँ व्यक्तिहरू विदेशिनु बाध्य परेका छन्, आफ्नो परिवार धान्न समेत गाह्रो भएर विदेशिनु बाध्य परेका छन्। अनि श्रीमान विदेश गएपछि श्रीमती छोराछोरी पढाउने निहुले घरमा भएका बुढा आमा बुबालाई छोडेर सहरतिर प्रवेश गर्छन्। अनि हामीले जसरी यस नाटकमा देख्यौँ, श्रीमती छोराछोरी लिएर सहरतिर प्रवेश गरेपछि आफूले सहरीय प्रभावका कारण आफूले छोराछोरीप्रति निर्वाह गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पनि बिर्साउँछन्, जसको कारण उता गाउँमा बुढा भएका बुबा आमाको बिचल्ली भइरहेको छ, यता सहरमा आफ्नो अभिभावकबाट प्रेम स्नेह र समय नपाउँदा साना साना बालबालिकाको बिचल्ली भइरहेको छ र उता आफ्नो जन्मभूमि त्यागेर विदेशिन पुगेका विदेश श्रीमानको पनि विदेशमा बिचल्ली भइरहेको छ। त्यसैले घरको परिवार, अभिभावक, शिक्षक तथा विद्यार्थीको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ। यदि सबैले आफ्नो स्थानमा रहेर आफ्नो जिम्मेवारी सही ढङ्गले पुरा गर्ने भने मात्र हाम्रो समाजको पाङ्ग्रा सही ढङ्गले अगाडि।